अलराइट गाइस, हामी चाहिँ यो होटलमा बसेको थियो होइन। अब यहाँबाट चेकआउट भएर हामी जाँदैछौँ। पहिला सुरुमा हामी खाना खान्छौँ। हिजो राति पनि खाना खान पाएन।
खान त खायो, अझै खानु मन थियो।
दुई प्लेट खाना हो नि। ल सबले खाना साना खाएर अहिले चाहिँ मुहारमा अलिक चमक आइरहेको छ हाम्रो। यस्तो छ बिजोग सोल्टा, के गर्ने अब सोल्टा एक्सिडेन्ट भएर यार दिमाग खराब।
कहाँ आइपुग्यो हामी?
हामी अब 1 घन्टामा पुग्छ कि। हेलो एन्ड नमस्ते एभ्रिवान, म खाडी राइडर फ्रम मलेसिया होइन। हाम्रो चाहिँ मलेसिया पेनाङ टु होइन, मलेसिया पेनाङ टु क्यामेरोन हाइल्यान्ड जाने क्रममा चाहिँ बिचमा राति होइन एक्सिडेन्ट भएको थियो होइन। दुःखको कुरो है, हाम्रो एकजना राइडर चाहिँ एक्सिडेन्ट पर्नुभयो। खासै धेरै चोटसोट त लागेको छैन होइन। त्यही भएर चाहिँ अहिले हामी चाहिँ इपोको होटलमा चाहिँ रेस्ट गरेको थियौँ हिजो राति। अब यताउता भिडियो बनाउने, यताउता एक्सिडेन्ट भएको बेला सोल्टीलाई यताउता गर्ने बिजी भयो, त्यही भएर फुल भिडियो आउन सकेन एक्सिडेन्टको होइन हाम्रो चाहिँ। अनि त्यसपछि बिहान बेलुकै अनि यताउता हस्पिटल लगेको, खासै चोट लागेको रहेछ। अनि क्लिनिक जाँदा हुन्छ भनेर भन्यो। अनि क्लिनिक सिलिनिक गएर चाहिँ अनि सोल्टीको उपचार सुपचार गरेर होटलमा चाहिँ हामी हेर्न सक्नुहुन्छ, यो होटलमा चाहिँ हामी होइन रुम लिएर बसेको थियौँ। अहिले चाहिँ हामी भर्खर उठेको, अब चेकआउट गरेर चाहिँ हामी अब यहाँबाट जाँदैछौँ। अब खानासाना खान्छौँ पहिले, त्यसपछि बाइकको अवस्था के छ, सोल्टीको पनि अवस्था के छ होइन, त्यसपछि चाहिँ हामी सब चेक गरेर कन्डिसन ओके हो भने हाम्रो चाहिँ अब क्यामेरोन हाइल्यान्ड चाहिँ जान सक्दैनौँ, किनभने हाम्रो एकजना राइडर घाइते हुनुभएको छ होइन। अब हामी चाहिँ यहाँबाट फेरि फर्किन्छ होला। अहिले हामी इपोमा छौँ गाइज होइन।
म दुई शब्द बोलिदिउँ त।
बोल न। हाम्रो भाइले
Hello guys everyone.
Alright guys, हामी चाहिँ अब यहाँबाट खाना खान जान्छौँ होइन। अलराइट गाइस, हामी चाहिँ यो होटलमा बसेको थियो होइन। अब यहाँबाट चेकआउट भएर हामी जाँदैछौँ। पहिला सुरुमा हामी खाना खान्छौँ। हिजो राति पनि खाना खान पाएन। यो बाइक चाहिँ एक्सिडेन्ट भएको थियो होइन। हेर्न सक्नुहुन्छ पुरै उनका चाहिँ यो सिट लक गऱ्यो, पुरै यस्तो भएको छ। मेरोमा चढ्नु, मेरोमा। यहाँ सोल्टीको खुट्टा पुरै केही हुन त धन्न केही भएन होइन, तर खुट्टा चाहिँ पिल्सेछ, यताउता ब्यान्डेज पट्टी गरेछ होइन। हिजो राति 12 बजीतिर लिएर गरेको। यतै छ जस्तो छ कडै मकान, 1 मिनटमा देखाइरहेछ। घुमाउँ कि है। पहिला हामी खाना खान चाहिँ जान्छौँ। हेलमेट लगाउनु, हेलमेट खै त सोल्टाको। बाइक त तात्तिर। जुरुको उचालेर हालिदिनु न दुईजनाले। हेलमेट हजुर ब्यागले अप्ठ्यारो गराउँछ सोल्टा। गाह्रो भयो गाइज होइन। हाम्रो चाहिँ अब सानो एक्सिडेन्ट भयो, धन्न ठुलो गह्रोबाट बाँच्यो होइन। अब परदेशको ठाउँमा त्यही त हो नि, भने जस्तो अब औषधि उपचार भने जस्तो टाइममा पाइएन। आधी एक घन्टा त समथिङ पुलिस एम्बुलेन्सलाई वेट गर्न लाग्यो होइन सोल्टा। म्याकरे त्यही पनि पुलिस, चोर पुलिस। Let's go guys, खाना खान जाउँ पहिला, त्यसपछि बाइकको कन्डिसन चेक गराउँछौँ। ग्यारेज पनि होला यतातिर। यहीँ चाहिँ के ग्यारेज हो कि के हो यो? साइकल ग्यारेजहरू त रहेछ यहाँनिर। ड्रोनले भन्छ माकुरे। हामी चाहिँ अहिले इपोमा छौँ होइन। हामी चाहिँ क्यामरोन चाहिँ जाने बेला चाहिँ हाम्रो बिचमा हल्का एक्सिडेन्ट भयो होइन, हाम्रो एकजना राइडरको। त्यही भएर अब हाम्रो चाहिँ माथि जाने प्लान क्यान्सल गरेर चाहिँ अब एक्सिडेन्ट भएको थियो होइन। अनि पुलिस पुलिसहरू एम्बुलेन्सहरू आउन टाइम लाग्यो, 1 घन्टा 1.5 घन्टा समथिङ। अब त्यही त हो नि अर्काको देशमा के हो के हो, त्यही पनि मलेसियामा होइन पुलिसहरू सबै चोर हुन्छ मायाखरी। यहाँ चाहिँ खाना खाने ठाउँ छ जस्तो छ, हेरौँ पाउँछ कि पाउँदैन। मायाखरी छैन त मायाको के विधि फुल हो, यहीँनिर पार गर्दै होइन। सोध्नु त खाना छ कि छैन त्यहाँ, खाना छ कि छैन भनेर सोध्नु न। सिनी बोले लता बोले। ल हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेको छौँ। हाम्रो चाहिँ बाइक साइक यहाँ पार्क गरेको छ। त्यो एउटा बाइक त्यहाँ छ। यहाँ चाहिँ खानाको आइटमहरू हेर्न सक्नुहुन्छ।
नासी लामा खाने हो?
नासी लामा खाने, त्यही भात कडाइमा गर्दै यस्तो छ। उतै उतै जाउँ न। सोल्टीको यस्तो छ हालत होइन, बिचरा एक्सिडेन्ट भएर। अब यहीँ बस्नु न, यहीँ बस्दा नि हुन्छ नजिकै। हामी चाहिँ
कुर्ची माग्नु न, यताबाट तान्नु नजिकलाई कुर्ची माग्नु न तिनवटा चाहिँ भनौँ न।
हजुर ए कुर्सी त जहाँबाट ल्याउँदा नि हुन्छ, उता खाली छ त्यही ल्याउँदा नि हुन्छ। हामी चाहिँ खाना खाने ठाउँ यस्तो छ, यस्तो ठाउँमा चाहिँ हामी खाना खान आइपुग्यो होइन। त्यही चाइनिजको एरिया रहेछ। हाम्रो सोल्टी कपाल बाँधेर पुरा जङ्गी पाराले बसिरहेको मात्र केटीहरूले हेरेको हेरेछ त। यो आइटमहरू मिठो हुन्छ, यो आइटमहरू सब मिठो हुन्छ कि। यो सबैले यही हाल्ने। ए तिमीले त घाँस पो खान्छौ त
ल ल चाइनिज नहानु है,
म त सबै चाइनिज आइटम मात्रै।
चाइनिज नहाने, चाइनिजमा मिठो
होइन? यो मिठो हुन्छ। यो भात र मासु हो, अनि त्यसमा सस हालिदिन्छ। Ini mau lima.
Lima.
Satu tak payah pakai sos.
Satu tak mau sos.
Lepas tu ada sayur-sayur saja.
Ayam babi ya. Lima. Satu tak mau sos.
सम्झिले।
Sayur-sayur saja ada, sayur saja.
Sayur saya hanya ini telur
यो sayur र telur छ। के गर्नु?
अनि भातसँग खानु चाहिँ के मासै हाल्छ होला।
त्यो त दिन्छ नि भात त, हाल्दैन।
Okay okay,
Nasi macam ini lepas tu tak mau ayam ah. Sayur dengan telur.
kosong lah. Total enam lah sekarang.
Dua telur है।
Dua telur.
Boleh bayar scan barcode?
Tak ada.
Cash only.
Ah.
कति हुने? ल गाइस हामीले चाहिँ खानासाना अर्डर गरिसक्यो।
पैसा थियो म एक्लै थियो, लडेर पुरा उड्न खोज्छु उड्न बसन्त हेरेको, बसन्त उसमा रोडको छेउमा
अब खानासाना खाएर होइन त्यसपछि चाहिँ हामी बाइक बनाउन जान्छौँ होइन। अब बाइकको कन्डिसन सन्डिसन चेक गरेर हामीलाई यहाँबाट फेरि अब हामी डेस्टिनेसनमा त पुग्न सकेनौँ होइन। यहाँबाट फर्किनलाई चाहिँ अझै फेरि 2 घन्टा 3 घन्टाको बाटो छ क्या।
केटाहरू पछि आएको के भन्नु
त्यही भएर बाइकको कन्डिसनहरू चेक गर्नुपर्ने अति नै आवश्यक हुन्छ। त्यही भएर हामी पहिला आफ्नो कन्डिसन चेक गरौँ होइन।
पछि चाहिँ आएको
सबभन्दा ठुलो कुरो ज्यान हो, ज्यान नहुँदा त ज्यान छैन त केही छैन होइन सोल्टा। सबैभन्दा ठुलो कुरो शरीर होइन, आफ्नो ज्यान।
उनीहरू चाहिँ लाइसेन्स थिएन, उनीहरू चाहिँ पुलिस आउने बित्तिकै माथि पठाइदियो क्या, पुलिस आउनुभन्दा अगाडि माथि त माथि फेरि माथि अझै एक्सिडेन्ट गरेको रहेछ क्या, त्यहाँ चाहिँ मान्छे चिप्ल्यो भन्छ त्यो केटाले।
पहिला आफ्नो चाहिँ कन्डिसन चेक गरौँ होइन हामी। अनि त्यसपछि चाहिँ ठुलो हात देखाइदिनु यहाँ, यस्तो छ हालत है। त्यही भएर अनि आफ्नो कन्डिसन चेक गरेपछि त्यसपछि बाइकको कन्डिसन चेक गर्छौँ हामी। त्यसपछि चाहिँ हामी
क्षितिजको लाइसेन्स छैन नि।
बाले पेनाङ होइन, बाले पेनाङ हुन्छ गाइज। ल हामीले चाहिँ खानासाना खाइसक्यो होइन। कहाँ कहाँ जानुभयो हाम्रो सोल्टा? खाना पनि टन्नै दुई प्लेट खाना हो नि।
खान त खायो, अझै खानु मन थियो।
ल सबले खानासाना खाएर अहिले चाहिँ मुहारमा अलिक चमक आइरहेको छ हाम्रो। ए दबाई खाइहाल्नु, पानी यहाँ छ पानी।
दबाई खान्छु।
ल सोल्टालाई यहाँ जुरुको उचालेर हालिदिनु न मेरो बाइकमा। हामी चाहिँ अब सोल्टाको बाइक हल्का प्रब्लम आएको छ, त्यहाँ गएर चाहिँ हल्का मेन्टेनेन्स गर्छ अनि त्यहाँबाट चाहिँ हामी फर्किन्छौँ होला पेनाङतिरै गए चाहिँ। उतातिर पो छ कि हो, उता पो हो कि हो, लेफ्ट पो भन्छ त। अँ नजिकै छ, 3 मिनट समथिङ।
छ के अरे? अँ एकजना झरेर सोध्नु न। ए झरेर सोध्नु, हल्का रिपेयर हुन्छ कि नै भनेर।
जम हुन्छ यत्तिकै जाँदा अहिले सर्दै जम्ला उतै गएर बनाउला पेनाङमै पुगेर।
हँ? बाटो बिचमा के भयो भने टेन्सन हुन्छ
होइन, बाइकमा केही प्रब्लम त छैन गाउँले, तपाईँको यो ब्रेक मात्रै अलि यता भएको हो। 60-70को हानिदिन्छ हाइवेमा पनि।
त्यो रड निकालेर थोरै तान्नु तान्ने हो, तान्ने हो।
रड चाहिँ तान्न पायो भने चाहिँ अगाडि पनि तानिन्छ, अगाडिको ब्रेकको त मतलब छैन होइन।
ल
यताको ब्रेक खुट्टाको ब्रेक चाहिँ 100।
एक रड तान्ने
यसले तानौँ।
बन्दैन रे।
यसले
यहाँ के हो त्यो उस गएको थियो, अलिकति गहिरो चोट लागेको थियो, यही मात्र हो क्या यहाँ साइडमा। त्यति हो।
त्यो पेन्ट लगाएको भए त्यो पनि नलाग्ने हो कि?
त्यतिखेर पानीले पुरै भ्यात्तै भिजेको थियो।
पेन्ट भएको भए नलाग्ने, त्यो पेन्ट भएको भएर छालै छोरियो सबै। माटो बसेको। हामी त अगाडिको अगाडि झन् यस्तो खतरा डेन्जर एक्सिडेन्ट भयो कि होइन, अगाडि मालवाहक ट्रक कारले ओभरटेक हानेछ, उताबाट कारले उडाइदिएर फेरि यताबाट पनि अर्को मालवाहक ट्रकले उडाइदिएको क्या, कस्तो हानेको होला भन न। म त मासला पुरै खुनै खुन के, कतिजना थियो मरेको थाहा भएन, लाइट दियो रन्काएर गएर त। अनि पुलिस पनि यस्तो यस्तो गऱ्यो होइन, चल्दैको चिक्ने, पुलिसले पनि रोक्न खोज्दै थियो माथि त।
ब्रेक त लागिरहेको छ, त्यही मात्रै ढिलो।
पुलिस त बाइकमा त मासला 10 जना आइरहेको थियो उता माथिबाट सुइँ, पुरै एउटा परिवारै गयो जस्तो लाग्यो मलाई। कुनै खुन रोडैभरि खुनै खुन, फेरि बेरामा थिएन पुरै उहाँदेखि होइन कस्तो भएर चाहिँ यताबाट हानेछ होइन, यताबाट हानेर उडाइदिएर फेरि उताबाट हानेको रहेछ कि,
यताबाट गएको लोरीलाई नि।
यता उताबाट लोरी आएको रहेछ, यताबाट लोरी आएको रहेछ, लोरीलाई ओभरटेक गर्न कार निस्केछ, उताबाट लोरीले हान्थ्यो, फेरि यताबाट लोरीले हानिदियो क्या। अनि
है गणे?
हो, चलाउँछ, चलाउनु त दुईजना पालै पालो चलाउने नत्र सम्धिले सक्ला जस्तो भएन भने भाइले पनि चलाउँछ। अन्त नि
दुईजना पालो चलाउनु।
होइन होइन, हाइवेमा निकाल, हाइवेमा कसले अलिक मजाले पर्फेक्ट चलाउँछ हाइवेसम्म निकाल, हाइवेदेखि बिस्तारै जाने कि
मै कुदाउँछु, मै कुदाउँछु, हाइवेमा म कुदाउँछु।
कुदाउँछ सम्धिले, कुदाएको नि होइन भरतपुरतिर होइन।
होइन। राम्रै राम्रो चलाइरहेको छ उसले, भिडियो पनि हान्ने कि ल अब हामी फर्किँदैछौँ भन न।
पाहाडमा कुदाएको सम्झिएँ।
अँ फर्किँदैछु, भिडियो अनै छ।
मै जब अगाडि
सोल्टा हिँडिहाल्नु त गर्मी भएको पछि गर्मी भयो के यहाँ पुरै काम
भयो सोल्टा?
ल
एटिएममा छिर्ने, एटिएम।
पर्दैन पैसा, अब अलिअलि पर्छ यहाँ पनि को हुँदो रहेछ।
पर्दैन एटिएम यहाँ
अगाडि पछि।
मान्छे
भयो सोल्टा? भयो? ओ बाइकको हल्का प्रब्लम चाहिँ के भएर हुन्छ, खासै ब्रेक हान्ने चिज चाहिँ होइन भित्र गएको रहेछ। अब हामीले चाहिँ त्यो तानतुन पारेर अब बाँकी अलिअलि रिपेयर चाहिँ हामी पेनाङमै गएर गर्छौँ। अब हामी पेनाङ फर्किँदैछौँ है, हामी चाहिँ पेनाङतिर फर्किँदैछौँ गाइज होइन। अब के गर्ने भनेको जस्तो डेस्टिनेसनमा जान सकिएन होइन, सधैँभरि भनेको जस्तो कहाँ हुन्छ र होइन। त्यही पनि अब यस्तै हो, समय परिस्थिति कस्तो कस्तो समयले के के भन्छ त्यस्तै गर्नुपर्छ होइन। जस्तो समयमा पनि जस्तो परिस्थितिमा पनि जुझ्न सक्नुपर्छ होइन। अब हामी त्यही त हो नि, अब नेपालीहरू मलेसियामा होइन, मलेसिया अथवा आउट अफ कन्ट्री जहाँ भए पनि अलिक गाह्रो नै हुन्छ होइन। त्यही भएर पनि हामीलाई हल्का गाह्रो भयो। समय परिस्थितिसँग जुझ्नुपर्छ गाइज है, समस्या समय परिस्थितिसँग जुझेर हिँड्न सक्नुपर्छ छोरो मान्छे भएपछि। अनि हामी पनि अब त्यस्तै समय परिस्थितिसँग जुझेर चाहिँ हामी अब तर भनेको ठाउँमा चाहिँ जान सकिएन होइन, केही छैन, नेक्स्ट टाइम जाउँला। र अब चाहिँ हामी फर्किँदैछौँ गाइज, इपोमा छौँ अहिले, हामी इपोमा छौँ। इपोमा जति पनि इपोमा बस्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, सक्दो सपोर्ट गर्नुहोला। अनि त्यसै गरी जहाँबाट पनि हेर्नुभएको छ भिडियो धेरै धेरै सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला। के गर्ने, केही गर्छु भनेर हिँड्दाखेरि होइन सडनली केही हुन्छ भनेर जस्तो। गाइज हामी चाहिँ यहाँ रेस्ट गर्छौँ एकछिन, रेस्ट एरिया छ यहाँ चाहिँ रेस्ट गर्छ। हाम्रो सोल्टाको खुट्टा पनि दुखिरहेको छ र त्यही भएर।
ओभरटेक हान्नै गाह्रो राइटबाट त।
ए
हान्नै गाह्रो क्या राइटबाट।
ऊ त्यहाँ गएर बस न।
ए यता क्यामेरालाई झारौँ। कम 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 एकजना सक्दैन होला।
पानी टोइलेट सोइलेट सब छ यहाँ। यस्तो छ बिजोग सोल्टा, के गर्ने अब सोल्टा एक्सिडेन्ट भएर यार दिमाग खराब।
अरे गर्मी कति कहाँ आइपुग्यो हामी?
हामी अब एक घन्टामा पुग्छ कि केटाहरूलाई म यहाँ रोक्नु पऱ्यो भनेर अलि स्पिड आएको, झन् म स्पिड आएको, झन् स्पिड बत्तेर
बौलाहरू कस्तो मान्छे बिरामी भइरहेको छ, प्रब्लम छ भन्ने कुरो थाहा होइन।
त्यो तिनीहरूको पछि नलाग्नु कि यार।
त्योहरू
एउटाले फोन उठाइदिएको त।
मैले तिनीहरूलाई रोक्नु पऱ्यो भनेर अलि दबेर जितेर रोक्नु पऱ्यो भनेको झन् बत्तेर जान्छ।
हामी यता रोकिरहेको छ,
ओ गाइज हामी चाहिँ एकछिन रेस्ट गर्छौँ यहाँ होइन, पानी सानी यताउता फलफुल सलफुल खान्छौँ, तन्दस टोइलेट सोइलेट गर्छौँ। यहाँ एकजना राइडर चाहिँ बत्तेर अगाडि गइसक्नुभयो यार।
ठाउँ होइन र केटा हो। बत्तीको बत्ती छ यार केटाहरू।
मैले यहाँ रोक्नु पर्ला भनेर बत्तेर
त्यहाँ रोक्न खोजेको थियो, त्यो उनीहरू कट्या भएर मैले बिस्तारै हिँडौँ भनेको, के अरे यता सिराउन भनेको झन् बत्तेर आउँछ, झन् बत्ती।
तिनीहरूलाई झन् रोक्नु पऱ्यो भनेर म अहिले बत्तेको के।
केटाहरू रोकिया छ, बिस्तारै जाउँ भनेको यार। अलि तेज भएको सोल्टो, अलि बिस्तारै बिस्तारै
बिस्तारै छौँ हामी होइन सोल्टा, बिस्तारै छौँ। म त तिनीहरूलाई रोक्नु पऱ्यो भनेर अलि स्पिड आएर यहाँ गरेको झन् बत्तिन्छ।
गर्मी भयो क्या यार।
यो टाँकालाई बरु खोल्न पायो भने त यार
ए
यसलाई यो उस गर्नुपर्छ, नेपाल उसमा गएर ड्रेसिङ गराउने।
उता गएर के ड्रेसिङ गर्नुपर्छ अब।
यो झन् गर्मीले पुकुसेर के।
पानी जानु त लिएर आउनु, खुद्रा पैसा छ भने लिएर आउनुहोस् पानी।
मसँग छ यहाँ पैसा, अघिको पैसा यही पैसा चलाउन सबै हिसाब हुन्छ।
उसँग मैले
ऊ त्यहाँ जानु न, दुईजना जानु, सबै के के पाउँछ सब त्यहाँ पाउँछ, त्यहाँ पाउँछ।
यहाँबाट चलाउ।
पानी चिसो लिएर आउनु बरु, पानी भन्दा कति सब पैसा होइन।
तपाईँ चिसो नि त ल म बाहिर लिएर आउँछु।
चिसो खाँदिनँ म त, मलाई चाहिँ पानी नर्मल बाहिरको पानी लिएर आउनु।
त्यो जुसहरू के रेड बुल नखाउनु, रेड बुल नखाउनु।
रेड बुल
रेड बुल होइन, फलफुल ल्याउनु, मिक्स
जुस ल्याउनु।
ए 70 रुपियाँ
त्यहाँ फलफुल पाउँछ क्या, फलफुल दुई बट्टा ल्याउनु, मिक्स फलफुल पाउँछ। अनि एउटा पानी ल्याउनु, मिनरल वाटर, अनि जुस ल्याउनु।
पानी
एउटा होइन दुइटा ल्याउनु पर्छ,
मिनबाट
हिसाब
दुइटा तिनवटा ल्याए पनि हुन्छ, एउटा झोलामै हालेर।
डम्बी ल्याउनु।
ल
कहाँबाट यहाँ
ए मेरो हजुर
ल गाइस हामी चाहिँ यहाँ रेस्ट गरिरहेछौँ होइन। हामी चाहिँ लगभग लगभग एक घन्टाको बाटो, इपोबाट एक घन्टाको बाटो हिँडेछौँ। हाम्रो सोल्टीको खुट्टा यस्तो प्रब्लम छ, त्यही भएर गाह्रो छ, त्यही भएर हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ। त्यसपछि फेरि यहाँबाट अलि अगाडि बढ्छ। हात ठिक छ नि, खोल्न मिल्छ ज्याकेट?
मेरो त थाला मात्र भयो हो।
ए भाइको मान्छे आमामा खै
हेलो गरिदेऊ त सबैलाई।
क्यामेरामा मुखै देखेन हौ। अलि लाइट तेज गर न स्क्रिनको,
उसलाई कस्तो लजाएको फेरि आमामामा छिटै त हेलो गरिदेऊ सबैलाई।
यहाँ क्यामेरामा खै लजाएर भाइको मान्छे लजाउने रहेछ धेरै।
दुःख पायो दुःख पायो केटा हो, के गर्नु।
ल ल ठिक छ होइन, अब हामी यहाँ रेस्ट गर्छौँ एकछिनपछि, अनि हिँड्छौँ है गाइज। अरू गाइज हामी चाहिँ रेस्ट सक्यो होइन, रेस्ट लगभग एक घन्टा जति रेस्ट बस्यो।
अहिले पानी चाहिएन भन्छ फेरि।
अनि अब यहाँबाट हामी चाहिँ जाँदैछौँ, continue back to Penang.
पछाडि मान्छेले बोकाउनु bag.
गर्दै हेरे।
अरू गाइज हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ। यहाँबाट हाम्रो पेनाङ जानलाई चाहिँ लगभग 1.5 घन्टाको बाटो छ। सोल्टी घाइते हुनुभएको छ, उहाँलाई चाहिँ अब चढाएर लानुपर्छ।
हाँसुल्टे भएको। Hello guys, keep riding है। हामी चाहिँ पेनाङतिर फर्किँदैछौँ। एकछिन बाटोमा रेस्ट गरेको थियो अनि फेरि हामी पेनाङतिर राइडिङ कन्टिन्यू हुँदैछ गाइज है। के गर्ने अब, समय परिस्थिति यस्तै त हो नि, कस्तो कस्तो समय आइपुग्छ होइन, त्यस्तै त्यस्तै समयसँग जुधेर हिँड्न सक्नुपर्छ। त्यसैमाथि हामी नेपाली बहादुर हो। तेल हाल्नु पर्ने के हो, माक्री चार धर्का छ, पुग्छ होला। सो गाइज, हामी चाहिँ अब राइडिङ कन्टिन्यू हुँदैछ मलेसिया पेनाङ है। हामी चाहिँ आज बिहान चाहिँ इपोदेखि चाहिँ फर्केको। पानी पनि पर्ला पर्ला जस्तो भएको छ। पानी परेपछि चाहिँ हामी रेनकोट लाउन रोक्छौँ होइन।